हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई अनि सेवा। फेरि पनि मेरो अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ बिहान बिहानै उठेर बाहिर मुख धुँदैछु, किनभने भित्र ट्याङ्कीको पानी एकदमै चिसो हुन्छ जमेको, अनि यो चाहिँ डाइरेक्ट पानी अलिक तातो हुन्छ नि त, त्यही भएर म चाहिँ बिहानै उठेर बाहिर मुख धुन्छु, अलिक तातो हुन्छ भित्रको भन्दा। अहिले जाडो महिनामा त साथीहरू यति धेरै मुख धुनु पनि गाह्रो हुन्छ बाफ्रे। आज त त्यही पनि घाम बिहानैदेखि लागिरहेको थियो र त्यस्तो छैन, अरू बेला त यति धेरै चिसो हुन्छ। सो म चाहिँ मुख धुँदैछु। आज चाहिँ चाँडै उठेको छु, ड्याडी पहाड निस्किनु आँट्नु भएकोले खाजा बनाइदिनु पऱ्यो भनेर चाँडै उठेको छु आज। मुख धोएर माथिबाट छोडिसकेको, घाम झुल्किँदैछ साथीहरू होइन। आज चाहिँ यस्तो खुलेको मौसम छ क्या, 7 बज्नु आँट्यो। म चाहिँ सनक सिनिक्क पार्छु। म चाहिँ छिटै उठेको, ड्याडी आज पहाड उक्लिनुहुन्छ कि गाउँ जानुहुन्छ, यता धान तताइदिँदैछु हो। अब म चाहिँ सनाक सिनिक्क गरेर ड्याडीलाई खाजा बनाएर खुवाएर पठाउनु पर्ने छ। यस्तो घाँटी दुखिरहेछ मेरो बाफ्रे।
आउँछु नि उपचार गर्नुलाई।
मम्मीलाई पैसा दे, मम्मीलाई पैसा दे, मम्मीलाई।
लु।
लु जानु। लु जानु भन्नुभयो त। लु हिँड्दै जानुहुन्छ? ल जानु भयो घर। अब कस्तो घर जाउँ जाउँ पो लाग्यो मलाई त। गर्नुपर्छ, जाडो छ साथीभाइहरू, जाडो बसाउनु पर्यो। कालो दाल हाल्नु पर्यो क्या। हिउँनै छ नि त हौ पानी त बाफ्रे, कति साह्रो चिसो। त्यो जमेको पानी त लास्टै चिसो हौ। साँच्चै। ओठ फुटेर के गर्नु ल। धोका दियो तिमीले। ड्याडी पनि जानुभयो साथीहरू, कस्तो नमजा, कस्तो मनको दुःख भयो त। अब हुन त कहीँ गएको होइन, घर गएको कि, तर पनि कस्तो रुनु रुनु मन लाग्यो मलाई त, कस्तो नमिठो लाग्यो। अब म पनि जान्छु घर, बसेर काम छैन। खास चाहिँ कामकै लागि बसेको हो कि, भए म यतिखेर कहाँ उडिसक्थेँ। अनि पानी झुन्नु जस्तो साह्रो त जाडो महिनामा केही होइन। एकछिन भिजोस्, चिया बनाइ खानु पर्यो, लास्टै चिसो भयो। नमस्कार। गुड। उहाँ हेर्नु न, म फेटा बाँधिदिएको कि। यता यता भुइँचोरी नमस्कार गरिदेऊ फेरि एकचोटि। छोरी सेवा खोइ त, लु भुइँचोरी नमस्कार। यता हेर त, फुस्काउने भयो। ठ्याक्कै रहिनी देखिएको छ।
ओइ साहेबुङ,
पर हेर न हेलो भन, नमस्कार गर त।
आयो।
कति चाहिँ हल
है, मेरो फेटा बाँधिदिएको कि कस्तो सुहाउँदो पो रहेछ क्या। म सुहाउँछ कि सुहाउँदैन, त्यो छोरा मान्छेको जस्तो अनुहार छ नि त यसको, त्यही भएर सुहाउँछ कि सुहाउँदैन भनेर बाँधिदिएको थिएँ, कस्तो सुहाउँदो रहेछ क्या।
अब अलिक ठुलो भएर किनिदेऊ।
ओइ सायाबुङ,
किनिदेऊ होइन, किनिदिनु।
ओइ
हेलो।
बुइसरी, गुड, यतिको चाहिँ हुनुपर्छ। अब हामी चाहिँ यो आलु म्यागी खानुपर्ने हुन्छ। आलु म्यागी
मिठो पक्कै अमिलो भयो नि। ठिकै भयो तिमीलाई? अमिलो धेरै भयो। दुई थोपा लाउँदा पनि कस्तो धेरै अमिलो हुन्छ क्या यो।
मलाई त ठिक्क भयो।
म पिर परिजान्छु अनि।
अमिलो भएर
अलिक पानी थपेर राख्नु आँट्यो अर्को फाल्टै बोतलमा।
आमामा, मलाई चाहिँ स्वाद पर्यो।
अब एकजनालाई विश्वास गरौँ।
बल्ल बल्ल नानी सुत्यो कि। अब म चाहिँ यसो स्किन केयर गर्नु पर्यो। साथीहरू, आज मेरो भ्लग चाहिँ पोस्ट भएन, मलाई कस्तो रिस उठ्यो क्या, मलाई कति रिस उठ्यो। हिजो एडिट गरेर तानिराखेको थिएँ अगाडि ग्यालेरीमा, अघि मैले भिडियोहरू डिलिट हान्दाखेरि त्यो शुद्ध हानेको थिएँ, त्यो शुद्ध पनि गएछ क्या। अनि त्यही भएर आज चाहिँ मैले मेरो खेर मात्रै गयो, मेहनत मात्रै होइन। घरिघरि त्यस्तै हुन्छ, दिमागले काम गर्दैन साथीहरू। अब म र एकजना नमर्ने साथी हुनुहुन्छ कि, उसको र ऊ र म चाहिँ पर जाने काम छ, जानु पर्यो, जाउँ भन्दै हुनुहुन्छ, जानु पर्यो। मलाई कस्तो रिस उठ्यो क्या अब आफैदेखि। घरिघरि त दिमाग पनि मेरो त के हुन्छ हुन्छ हौ, कामै गर्नु हुँदैन। आज ड्याडी पनि जानुभयो साथीहरू, कस्तो रुनु रुनु पो पनि लाग्यो। फोन गर्नुपर्ने छ, मैले भेटिनँ क्या अर्को, यही धुलो लगाइदिनु पर्यो, लिक्विड वाला लाउनु पर्यो भनेको त कता गयो मेरी माया। सक्यो मेरो मेकअप, यति नै हो। कपाल हेर्नु न बाटेर सुतेको थियो, यस्तो भइरहेछ। अब साथी हुनुहुन्छ अनि हामी चाहिँ जान्छौँ। फोन गर्नुभयो त्यो अस्तिको दिदीलाई?
ऊ पनि बेलबारी अर्को एकजना बहिनीले त्यो किन्नु भएको थियो, उता मोरङ साइड पर्छ नि त।
ए दिदी आइपुग्नु भएछ। अब हामी चाहिँ जानु लागेको साथीहरू। पानमारै होइन त? कहाँ भेट्ने, पानमारामा होइन? पुरै कटिङ हुँदो रहेछ क्या यहाँ चाहिँ। के यसलाई खै के भन्छ दिदी? खैरेनी होइन?
अँ, खैरेनी। यहाँ बाटो
उहाँ दिदी भेट्यो होइन, हामीले चाहिँ उहाँलाई पनि भेट्नु खोजेको हो। अब हामी यहाँदेखि उँभो गइजाउँ अरे।
टाढो लागेको बहिनी त्यहाँदेखि।
हजुर।
धेरै टाढो लागेको
कहाँ तलबाट?
भनेकोलाई टेम्पै पाउँदैन रहेछ फेरि अब।
चाहिएको बेला एउटा टेम्पो आउँदैन हौ।
अलर्जी खै अन्त नि यो सफारीहरू मात्रै
अरू बेला पालोमा बसिरहेको हुन्छ कि।
मैले चाहिँ अब उतादेखि आएर तरकारी बनाउन आँटेको हो। आमामा, यति चिसो छ नि साथीहरू, आज यस्तो यस्तो अप्ठ्यारो ठाउँ गयो, म इमेजिन नै गर्न सक्दिनँ। स्कुटीको त पुरै दिमाग हल्लिरहेको छ मेरो त। डबल भए त म सक्दिनँ थिएँ, धन्न सिङ्गलै गएछु र। अब चाहिँ तरकारी बनाउँदैछु।
अनि अहिले त यो त इन्डियन टाइप छ।
जतैमा त्यस्तै मात्रै छ।
आज बिहानदेखि खाना खाएको छैन कि कस्तो पेट भइरहेको छ, मेरो खानु मनै छैन अहिले पनि मन छैन। पुरै यस्तो मिठो गरी पाकेको साथीहरू। यो चाहिँ पाङ्रा हो क्या, फेभरेट ग्रेभी बनाएको मैले चाहिँ। अब हामी चाहिँ खाना खान्छौँ।
दाल को को खाने?
साथीहरू, खाना खानु आँटेको है हामी चाहिँ।
यत्रो धेरै छ। खै मेरो भात।
मलाई त नि यो ने कुन होला?
मम्मीलाई एउटा कुर्सी ल्याइदिएको भए हुने।
आम्मा। भात र डिउ खाँदा त
यत्रो धेरै भात। अह, म खाँदिनँ यत्रो धेरै। तपाईँ लिनु।
अन्डा र ऊ खानु हुँदैन नि दुध। ए पोइजन।
आमै
खोर्सानी त छैन नि त्यहाँ।
अनि मासु र भात
खोर्सानी उयो सुकेकै ल्याउनु नै, आज खाइदिउँ त्यही भए पनि।
मिठो
एउटा।
सो साथीहरू, खाना खाँदै धमाधम हामी चाहिँ गफ गर्दै थियौँ कि। अब चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू। मैले चाहिँ खाना खाँदै भिडियो एन्ड गरेँ। Bye bye.